ए हजुर, भान्सा त हामीले पनि गर्छौँ, तर मेरो भान्सा पनि नराम्रो त छैन, तर अब ट्याक्कै जिब्रोमा लाग्ने चाहिँ बनाउन सकिँदैन क्या हजुर। आज चाहिँ म्यामले अब यसो गर्दै हुनुहुन्छ। अनि भान्सा सम्बन्धी हो नि हजुर, हामी चाहिँ अरू अरू परिकार पनि अब आगामी दिनमा देखाउँला। आज चाहिँ मासुको यो एउटा परिकार कसरी निर्माण गर्ने भनेर चाहिँ यो सानो तपाईँहरूलाई चाहिँ देखाउन खोजिएको हो। अब योमा कमेन्ट गर्नुहोस् है हजुर, अझ यो गर्दाखेरि अझ राम्रो हुन्छ तपाईँले भनिदिनु भयो भने नेक्स्ट टाइम हामी त्यो गरेर पनि तपाईँहरूलाई देखाउनेछौँ। अब काम छैन काज छैन, यही मासु भात पकाएको देखाउने काम त भयो र हजुर। दर्शक श्रोताहरू, यो पनि एउटा रमाइलो हो, हाम्रो ठाउँको हाम्रो घरको परिकार कसरी बन्छ भन्ने खालको कुरा तपाईँहरूलाई चाहिँ अब यो सेयरिङ हो। किनभने अब तपाईँहरू चाहिँ हाम्रो एउटा साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, त्यसैले हाम्रो आन्तरिक कुराहरू पनि हामी सेयर गर्न गइराखेका छौँ। हजुर, आज हामीले तपाईँलाई फेरि यो भान्साको कुरा थोरै लिएर आएका छौँ। अब यो कराई, कालो कराई तातिसकेपछि यसरी तेल राख्ने कार्यक्रम भइरहेछ।
शुद्ध तोरी तेल।
अब शुद्ध तोरी त भनियो, अब भए पनि अब आफै पेलेर ल्याएको हो, दाङको तोरी खरिदेर भनेपछि शुद्ध भन्न मिल्छ है हजुर। त्यसपछि यहाँ चाहिँ यो भान्साको किस्ती, अब योमा के के महाराजहरू हुनुहुन्छ, यो चाहिँ हेरौँ। खुर्सानी बङ्गै पार्ने, खानेले टोक्ने, नखानेले त्यहाँ यसो अलिअलि सेन्ट आउँछ। ए अब मेथी महाराज, अनि चाहिँ यो ज्वानो जिरा, अब यसो चाहिँ यो सेन्टको लागि हो क्या हजुर। अब खोर्सानी, अब यसलाई चाहिँ हरियो भयो हजुर, राम्रै हुन्थ्यो, यो सुके सुकेको जस्तो देखियो। त्यसपछि यहाँ प्याज, सुरुमा प्याज हो। अब आफ्नो आफ्नो तरिका हुन्छ, तपाईँहरूले कसरी पकाउनुहुन्छ यो चाहिँ हेर्दै जाउँ है हजुर। अब यो सुरुमा यसको प्रोसेस यसरी सुरु भइरहेछ। यो खासमा रेसिपी भन्छ क्या, यो भान्सामा प्रयोग हुने खानेकुराहरू, यस्तो चिजहरू अब के के हालिन्छ भनेर, अनि यसको टेस्टसँग जोडिन्छ। तपाईँले के कुरा राख्नुहुन्छ, कति समय यसलाई चाहिँ फ्राई गर्नुहुन्छ, अलिक काँचो राख्नुभयो भने यसको टेस्ट कस्तो हुन्छ, अलि बढी खरियो भने के हुन्छ, जल्यो भने यसको टेस्ट कस्तो हुन्छ। अब यसको चाहिँ ठिक्क मात्रामा यसको सबै चिजहरू मिल्दै गयो भने मान्छेले खोजेको जस्तो भनौँ न, आफूलाई चाहेको टेस्टमा चाहेको चिज स्वादिलो बनाउन सकिने चाहिँ हुन्छ। यो भान्सा भन्ने कुरा चाहिँ यसै हो हजुर। मान्छेले विभिन्न व्यक्तिले विभिन्न खानेकुराहरू बनाउन सक्छ, उही खानेकुरा पनि हरेक व्यक्तिको हातबाट बनेको खानेकुरा फरक फरक टेस्टमा चाहिँ हामी सेवन गर्न सक्छौँ। त्यसैले अब यो अहिले चाहिँ तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, यो तरिका कस्तो लाग्छ तपाईँहरूले टेस्ट लिन नपाए पनि टेस्ट त हामीले नै लिन्छौँ, तर यसरी बनाइँदो रहेछ भन्ने खालको कुरा चाहिँ तपाईँहरूलाई पनि थोरै केही जानकारी हुन्छ। अनि तपाईँले पनि त्यसरी बनाएर चाहिँ टेस्ट लिनुभयो भने फेरि चाहिँ हाम्रो टेस्ट चाहिँ तपाईँहरूको जिब्रोसम्म पुग्छ। अब हेर्नुहोस् है, प्याज चाहिँ पहिले राखियो, यो लसुन चाहिँ फेरि पछि राखियो। यसका विभिन्न कारणहरू होलान्। अब यो चाहिँ खास बनाउने मान्छेलाई पनि थाहा हुँदैन कि किन पछाडि राखियो। यो चाहिँ कसैले गरेको चाहिँ देखेर यो चाहिँ मोडलिङ भन्छ नि हजुर। कसैले एउटा कपडा लगायो भने म पनि त्यस्तै कपडा लाउँछु भनेर पसलमा गएर किनेर लगाए जस्तै हो कि यो भान्साहरू पनि। त्यसैले अब फेरि यो यहाँनिर हामीले गरिराखेको भान्साको कपी तपाईँले गरेर एकपल्ट टेस्ट लिनुहोस् र कमेन्ट गर्नुहोस् तपाईँलाई कस्तो लाग्छ। हुन त अब योभन्दा खतरा खतरा चाहिँ भान्सा गर्ने व्यक्तिहरू पनि हुनुहोला, तर अब यो चाहिँ के हो भने अब यो चाहिँ खास भान्साको तालिम लिएको होइन, यो रैथाने भान्साको कुरा हो। त्यसैले चाहिँ अब यो चाहिँ गरौँ हजुर। यहाँ चाहिँ अब मासु भनौँ न, अब यसमा चाहिँ राखिएको छ। अब यो कति जलियो कति के भन्ने खालको कुरा पनि भयो। त्यसपछि यो चाहिँ नुन, खासमा चाहिँ हिजो बाबुबाजेले ढिकी नुन प्रयोग गर्थे, पछि धुलो नुनको प्रबल प्रचलन भयो। अहिले चाहिँ यो खासमा चाहिँ सिँडे नुन भनिन्छ अथवा यो चाहिँ सिधै खनिजयुक्त। अब खासमा चाहिँ यो नुन नखाने मान्छेहरूले पनि यो यसको प्रयोग गर्छन् भन्ने छ। कतिपय चाहिँ गाउँघरमा पेट ढाडियो भने यसलाई चाहिँ थोरै मनतातो पानीमा राखेर खायो भने त्यो ढाडिएको पनि ठिक हुन्छ भन्ने छ। यो औषधीय गुण भएको। अहिले चाहिँ घर घरमा यो सिँडे नुन अथवा यो खनिजयुक्त नुन, हामीले चाहिँ यो धुलो नुन समुद्रबाट ल्याएको हो र अर्को चाहिँ ढिक्कावाला जो चाहिँ प्रकृतिबाट उत्खनन गरेर ल्याएको यो नुनको प्रयोग पनि देखिएको छ। अब यहाँ चाहिँ धुलो नुन पनि प्रयोग हुन्छ हुनलाई यो घरमा, तर अब आज चाहिँ यो यसमा चाहिँ यो सिँडे नुन भनेर चाहिँ राखिएको छ। बजारबाट ठुलो ढिक्का हुन्छ, यहाँ ल्याएर ठटाएर त्यसलाई चाहिँ अलिक सानो बनाउने अथवा यसलाई कुटेर सानो बनाउने अनि चाहिँ प्रयोग गर्ने कार्य हुन्छ। यसलाई चाहिँ चलाउने अब कतिखेर पानी राख्ने भन्ने पनि हुन्छ फेरि है हजुर। अब यो तयार गर्दाखेरि अब कुन समयमा ठिक्क समयमा चाहिँ गऱ्यो भने बल्ल त्यसले चाहिँ सही रिजल्ट दिन्छ भन्ने हुन्छ। यसका खानेकुरा पाक्नलाई पनि एउटा प्रोसेस हुन्छ हजुर। हरेक चिज एउटा बाली नाली लगायो भने पनि त्यसलाई चाहिँ उम्रिनको लागि र पाक्नको लागि बिउ बिजन एउटा अन्न चाहिँ उत्पादन हुनलाई त्यसको पनि एउटा टाइम हुन्छ। त्यस्तै खानेकुरा बनाउँदाखेरि पनि त्यसको निश्चित टाइम हुन्छ। अब हेर्नुहोस् है, अब यति गरिसकेपछि एउटा ढकनीले ढाक्ने काम यहाँ भएको छ। अब कतिखेरमा चाहिँ ढकनी खोल्ने भन्ने पनि हुनसक्छ। ल है हजुर, कस्तो छ त हजुर यो तरिका एकपल्ट देखौँ हजुर। है हजुर, अब के राख्ने भन्ने चाहिँ हुन्छ। अब यो सायद यो टमाटर राख्नुपर्छ होला हजुर। अब यो ढकनी निकालेर, ल हजुर यो ढकनी निकालेर अब हेर्नुहोस् त, त्यही मासुबाट अलिअलि चाहिँ अब पानी जस्तो निस्किने भयो। अब के गर्ने, यो खास मासुको कैफत हो कि आफै यो चाहिँ प्याजबाट पानी निस्किया हो कि मासुबाटै निस्कियो होला भन्ने चाहिँ सामान्य अनुमान चाहिँ गर्न सकिन्छ सम्भावना। अब यसको पालो, अब रेसिपी थप्ने पालो चाहिँ सायद टमाटरको होला जस्तो मलाई लागिरहेछ। ल हजुर, अब चाहिँ हेर्नुहोस् है, अब कतिखेर के राख्ने भन्ने, अब अलिअलि तलतिर लाग्दैछ हजुर है। अब कहानी के हुन्छ, सेन्ट पनि यसो मिठो मिठो आइरहेछ है। अब हुन त यो भिडियोमा सेन्ट त नआउला, तर हाम्रो नाकले चाहिँ थाहा पाइरहेछ। अब यसो छ कि हजुर, के गर्ने हजुर, अब मासु त सधैँ खाइयो, आज भिडियो बनाउनु लाग्यो हुनाले यो चाहिँ यसको गन्ध होइन यो सबै। ल अब यो चाहिँ यो धुलो पारिएको सायद यो मसलाहरू हुनसक्छ केही रेसिपी, यो पनि मसला पनि राख्नुपर्ने देखियो। तर अब मसला चाहिँ कम प्रयोग गरेको राम्रो भन्ने चाहिँ छ है हजुर, किनभने त्यसले मिठो त बनाउँछ। तर अहिले चाहिँ फेरि शरीरमा काम गर्ला नगर्ला, तर जिब्राको लागि खाने चलन पनि छ। अब बल्ल चाहिँ टमाटरको भूमिका यहाँ चाहिँ आइराखेको छ। टमाटर राखिएको छ। अब यो मासु पनि अब पाकिसक्यो जस्तो छ क्या। ल हजुर, यसरी अब यहाँ मासु पाक्दैछ। अब यसलाई भन्छ लोकल तरिकाले बनाइएको मासुको परिकार। ल यो आगो सानो सानो बनाएर गऱ्यो भने राम्रो भन्ने छ। अब चाहिँ थप्ने कुरा अब यो आइरहेछ, यो हरियो धनियाँ। अन्तिममा यसको चाहिँ धनियाँ चाहिँ लास्टमा राख्ने भन्ने चाहिँ देखियो। अगाडि भयो भने के होला, यो चाहिँ धेरै पाकेर यसको चाहिँ टेस्ट पनि हुँदैन भन्ने पनि होला। धनियाँलाई खासमा चाहिँ अब काँचो काँचो खाने भन्ने पनि छ। अब यो सबै चाहिँ अब यो तयार भइसक्यो। धनियाँ राखिसकेपछि यसलाई चाहिँ निकाल्नु पर्ने हुनसक्छ सायद। अब यो त्यस्तै मैले चाहिँ बुझिराखेको छु। यसमा पानी चाहिँ हामी एड गरेनौँ अथवा पानी चाहिँ राखेनौँ, फेरि पनि यो आफै चाहिँ पानी निकालेर आफै चाहिँ सुकेर अब चाहिँ हामीले यसलाई चाहिँ हामी तयार भइसक्यो। यो खासमा चाहिँ आजभोलि ब्रोइलरकै प्रयोग गरिन्छ। यहाँ हाम्रा काका हुनुहुन्छ, मल्ल काका। तपाईँहरूलाई पनि मासु चाहियो भने हाम्रो मल्ल काका यो सातताले नजिकमा स्कुलदेखि माथि उहाँको चाहिँ आफ्नै चाहिँ कुखुरा फार्म पनि छ। लोकल कुखुरा चाहियो भने पनि तपाईँहरूलाई काटेर तौलेर उहाँले चाहिँ उपलब्ध गराउनुहुन्छ। लोकल कुखुराको पनि उहाँले व्यवस्था गर्नुहुन्छ। त्यसै गरी चाहिँ ब्रोइलर पनि चाहियो भने तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ। आज हामीले तपाईँहरूलाई यो एउटा कुखुराको मासु कसरी पकाउने भन्ने विषयमा चाहिँ थोरै डेमोन्स्ट्रेसन गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँको हरेकको घर घरमा यस्ता मासु त पाकिहाल्छन्। फेरि पनि यो कुरा यसो हो, आफ्नो आफ्नो शैली आफ्नो आफ्नो टेक्निक हुन्छ। हामीसँग भएको टेक्निक तपाईँहरूलाई सेयर गर्दैछौँ। तपाईँहरूले पनि यसरी बनाउनुहोस् र एकपटक सेवन गर्नुहोस् र कमेन्ट गर्नुहोस्, यो हाम्रो तरिका तपाईँहरूलाई कस्तो लाग्यो। खानेकुरा खानैपर्छ, न्युट्रिएन्ट भ्यालु पनि बढाउनै पर्छ। न्युट्रिएन्ट भ्यालुमा कम्प्रोमाइज गर्नु हुँदैन, तर खानेकुरालाई पनि अलि व्यवस्थित तरिकाले र एउटा चाहिँ स्वस्थ तरिकाले जिब्रोमा पनि ट्याक्क लाग्ने तरिकाले हामीले चाहिँ प्रयोग गऱ्यौँ भने त्यो चाहिँ अझ राम्रो कुरा चाहिँ मानिन सक्छ। अब यो हेर्नुहोस् है, अब भाँडामा गयो, एकछिनपछि यो सायद यो पेटमा जान सक्छ। अब हेर्दै चाहिँ अब यहाँ मुखमा चाहिँ अब यसो हुन्छ नि, स्यालिभाहरू एक्टिभेट भए जस्तो पनि छ, तर अहिले खाने फेरि हामीले नै हो। त्यसैले अब यो स्यालिभालाई पनि एकछिन पख पख भन्नुपर्ने जस्तो देखियो। अब मुख रसाउने भन्छ नि, मुखमा पानी आउने, अब यो एउटा चाहिँ लोभ लाग्ने, यो मान्छेको मानवीय नेचर हो, यो हाम्रै मासु हो, एकछिनपछि खाउँला नि हजुर। ल त हजुर, तपाईँहरूलाई कस्तो लाग्यो थोरै कमेन्ट गरिदिनुहोस्। कमेन्ट गऱ्यो भने अरू परिकारको बारेमा पनि फेरि तपाईँहरूलाई चाहिँ अब यो डेमोन्स्ट्रेसन म गर्नेछु। ल हजुर, बिदा पाउँ है हजुर।